जिन्दगीमा नछुटौँला भनेर त सोचेको थियो, तर के गर्नु अब यसरी छोडेर जानु परिहाल्छ। नेपालमा फ्युचर बनाउन गाह्रो नै छ होइन नेपाल।
मेरो नानीको लागि चाहिँ काठमाडौँबाट एकजना म्यामले गिफ्ट पठाइदिनु भएको छ।
हेर्नु न।
पुरै छैन त।
ए त्यो अस्तिको भ्लग हेरेर बुवाले किन भ्लग भन्नु?
पानीको बोतल।
1, 2।
हेलो नमस्ते everybody, welcome back to our channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। दुखी दुखी भन्नुभएको थियो त्यसले।
सो गाइज है, सन्चै आरामी भन्दा नि म मेरो कान्छा जाँदैछन्।
सो के छ भन्ने सोचेँ है। सो अब के गर्नु नेपालमा होइन, यस्तै छ, गाह्रो छ, के गरौँ भनौँ भने त्यति सजिलो छैन होइन केही गर्नको लागि पनि। अब सो अब बाहिर त जानै पऱ्यो, विदेशतिर त जानै पऱ्यो होइन।
सो म चाहिँ मेरो पासपोर्ट अपडेट गर्न जाँदैछु इलाम।
सो है अनि म चाहिँ अब विदेश जानको लागि जस्ट ट्राई चाहिँ गर्दैछु होइन, ट्राई गर्दैछु। अनि होइन सक्छौ एक्लै अब यत्रो हामी अहिलेसम्म 4 वर्ष भयो, 5 वर्ष 4 वर्ष भइसक्यो, 4 वर्ष। आमा आज हाम्रो पुकुली कति राम्रो देखिराख्नु भएको छ, मोटी नमोटी पुकुली है।
5 वर्ष 5 वर्ष भनौँ न।
हाम्रो पुकुलीलाई आज कस्तो देखेको छ गाइस, सबैजनाले कमेन्ट गरिदिनु होला है, कति मोटी न मोटी पुकुली देखिराखेको छ नि हाम्रो पुकुलीलाई आज है। 4 वर्ष 5 वर्ष हामी यसरी सँगै बसियो है। अब म विदेश गयो भने सक्छौ कान्छी?
बस्नै पर्यो त छोरीको अनुहार हेरेर भयो नि।
कतिको टेन्सन होला अब भन त?
6 महिना पछाडि मलाई बोलाइहाल्नुहुन्छ भनेको छ, टेन्सन छैन।
6 महिना कताबाट बोलाउनु, कसरी बोलाउनु, बोलाउनु त्यति सजिलो छ है। बस्छौ
म त आइहाल्छु विदेश विषयमा।
भिजिट भिसामा, भिजिट भिसामा कहाँ आउनु अब, यस्तै छ के गर्नु जिन्दगीमा होइन। सँगै बसौँला, जिन्दगीमा नछुटौँला भनेर त सोचेको थियो, तर के गर्नु अब यसरी छोडेर जानु परिहाल्छ। नेपालमा फ्युचर बनाउन गाह्रो नै छ होइन, नेपालमा सेटल हुन जे होस् गाह्रो नै छ होइन। अब हल्का फुल्का नर्मली घर बनाएर राख्नु पऱ्यो, पुङ्कुले मजाले छोराछोरीलाई मजाले पढाउनु पऱ्यो होइन।
एउटा घर बनाउनु पर्यो होइन। हेर न, उसलाई चाहिँ फेरि बाबैसँग जानु छ,
हेरौँ न, हेरौँ न, छोराछोरीलाई मजाले पढाउनु पऱ्यो, गाह्रो नै छ नेपालमा होइन। सो अब बाहिर त जानु नै परिगयो, यो त हरेक नेपालीको पीडा हो होइन, हरेक नेपालीको एउटा भनौँ न। हामी त अब जो घर परिवारमै बसेर केही गरौँ, घर परिवारमै बसेर कमाउँ होइन, घर परिवारसँगै रमाउँ भनेर त सोचिन्छ नि, तर के गर्नु छोरा मान्छेको यस्तै नै हो, छोडेर जानु परिहाल्छ परिवारलाई होइन। सो आज चाहिँ हामी जाँदैछौँ इलाम बजार है, पासपोर्ट
अपडेट गर्नु छ।
अपडेट गर्नु छ। पासपोर्ट पनि 10 वर्ष नाघी भइसकेछ पासपोर्ट बनाएको पनि होइन। पहिले मैले कोरिया जाने बेला, कोरिया जाँदाखेरि पासपोर्ट बनाएको थिएँ, 18 वर्षको थिएँ त्यतिखेर।
18 वर्षको उमेरमा हो नि त।
अहिले 10 वर्ष नै भइसकेछ भनेपछि म कति वर्ष भइसक्यो त है। अनि त्यो आज चाहिँ अब पासपोर्टको म्याद पनि एक्सपायर हुन आँटेको छ, अझै बाँकी त छ, 7-8 महिना बाँकी छ, र पनि अहिले नै टक्कसँगले गएर बनाइराखौँ, अपडेट गरिराखौँ भनेर। सो आज चाहिँ हामी इलाम जान आँटेको, इलाममै होइन। सो गाइज है, हामीले चाहिँ भिडियो डेली ल्याउन सकिरहेको छैनौँ, किनभने आजकल चाहिँ डेली पानी परिरहेको छ क्या।
अनि पानी मात्रै परेर होइन क्या, मेरो कान्छा चाहिँ यति धेरै पढिरहेको हुन्छ, राति 12 बजीसम्म पढेको पढेको गर्नुहुन्छ। म त पागल हुन्छु सुन्दाखेरि पनि, दिनभरि पनि पढेको पढे, रातभरि पनि पढेको पढे पढेको पढे हुनुहुन्छ।
होइन कहाँ दिनुभयो। सो अनि सो त्यसको लागि चाहिँ सरी, हामीले डेली भिडियो दिन सकिरहेको छैनौँ, त्यही भयो किनभने कान्छीले भनिहालिन् म एकदम पढाइमा फोकस गरिराखेको छु अहिले चाहिँ होइन।
हेरौँ है, 5वटा किताब लेखेँ।
अब पढ्नु परेको नपरेको गएर एक्जाम दिउँ भने होइन पास जस अब यस्तै त हो, केही गर्नु पऱ्यो होइन।
अनि म भिडियो बनाऊँ भन्छु नानीले दिँदै दिँदैनन्।
छोरीलाई बुढीलाई राम्रोसँगले राख्ने सपना हुन्छ होइन। अब छोरीको जिन्दगी राम्रो बनाउनु त्यही प्रयास गर्दैछु होइन। अब पास हुने फेल डर चाहिँ लागिरहेको छ, फेल हुन्छ कि भन्ने होइन। यस अब हेरौँ के हुन्छ होइन।
भिडियो बनाऊँ भन्छु, पोकोले दिँदै दिँदैन।
दिँदै दिँदैन नि।
हेर्नु न, उसले नै हेर्दै ठिक्क।
सो ओके, अब चाहिँ हामी लाग्यौँ है।
लागौँ लागौँ लागौँ।
नागरिकता ल्याउन बिर्सिहालिएछ अनि राष्ट्रिय परिचय पत्रहरू पनि आज चाहिँ काम भएन होइन हाम्रो चाहिँ। सो अब चाहिँ हामी सब्जीहरू किन्न आएको छौँ यहाँनिर हाम्रो सब्जी पसलमा इलामको।
के बिना गर्मी हो।
आज फेरि कस्तो धेरै लाइन है, यस्तो धेरै लाइन रहेछ। अनि नानी कान्छी पनि आएको थियो, छिटै हुन्छ होला भनेर कान्छीलाई लिएर आएको। पुरा लाइन थियो, भिड थियो। अनि आज चाहिँ अब काम भएन। अनि अब भोलि टक्क बिहानै आएर चाहिँ म एक्लै आएर चाहिँ काम गर्नु पऱ्यो कि। ल लसुन
सो ओके गाइज है, हामीले चाहिँ यहाँनिर लसुन अनि के भन्छ हौ त्यो दानालाई भटमास किनिसकेको छौँ होइन।
बटमास कस्तो के भन्छ
सो अब यहाँनिर सब्जीहरू किन्नुपर्ने छ। के ल
हामीले पुङ्गोको पनि सामान आइपुगेको छ होइन, गिफ्ट।
पोकोको लागि यो पनि आयो। सो अनि फाइनली गाइज है, हामीलाई गिफ्ट आएको छ है। अनि यहाँ पार्सल आइसकेको छ अरे। अनि अहिले हामीलाई फोन गर्नुभयो, धन्न आज हामी इलामै आएको थियौँ। अनि अब जाने हो है। मेरो नानीको लागि चाहिँ काठमाडौँबाट एकजना म्यामले गिफ्ट पठाइदिनु भएको छ। हेरौँ के के छ है। I am so excited.
त्यो चाहिँ भयो है, भयो नि, जाउँ ल अब।
अब केही छैन
केही छैन अब, भयो भयो भयो, छोडिदिउँ, पैसा सकेपछि। मान्छे अब यसरी सपिङ गर्न छिरेपछि नि पैसा नसकिकन उसलाई चित्तै बुझ्दैन, पैसा सकिसक्यो आधी।
अनि
अनि हामी खास चाहिँ काममा आएको त्यो काम चाहिँ भएन होइन, अनि हाम्रो चाहिँ तर अर्को चाहिँ भयो
काम नभए पनि काम भयो है। कतिखेरसम्म छिटो
ल। अनि हाम्रो चाहिँ टक्कसँगले त्यही हो, गिफ्ट पठाइदिनु भएको रहेछ होइन। अनि अब त्यो गिफ्टको चाहिँ कल आइसकेको छ, यहाँनिर डेलिभर भइसक्यो अरे। अनि अब हाम्रो
काठमाडौँ है, अम्बी कलेक्सनबाट मेरो नानीको लागि केही सामान।
त्यो अहिले हेर्नुपर्छ त्यो भयो। अब हाम्रो पुङ्कोलाई के पठाइदिनु भएको छ नि माया गरेर, के पठाइदिनु भएको छ माया गरेर? खै त हाँसिदिएको, अनि खै त हाँसिदिएको, हाँसिदिनु न। फुलेको फुले गर्नुहुन्छ पुङ्को, पुङ्को फुलेको फुले गर्नुहुन्छ आज फेरि। लु हाँस्नु ल, क्याच it गरेर त यो फोन।
के भयो मेरो पुङ्कुलाई? के खान मन लाग्यो होला नि। ल गाइज है, हामी चाहिँ सब्जी सब्जी किनेर बाहिर निस्केको। मेरो छोरीको लागि चप्पलहरू यहाँ राम्रो राम्रो रहेछ क्या।
यहाँ दामी चप्पल देखियो क्या,
खासमा चाहिँ यो किन्न खोजेको थियौँ, यस्तो खालको अहिलेको भाइरल होइन, यो चाहिँ ठिक भएन मेरो छोरीलाई। ए खालेउ खालेउ।
खाले
अनि यो ट्राई गर्न आँटेको। ओके गाइज है, हाम्रो चाहिँ आयो है पार्सल आयो, पार्सल आयो, सानोको लागि आयो।
पठाइदिइसक्नु आइसकेको छ।
है अब घरमै गएर अनबक्सिङ गर्नु।
त्यो यसलाई चाहिँ हामी घर गएर हेर्नुपर्छ के पठाइदिनु भएको छ हाम्रो प्यारो होइन, हामीलाई माया गर्नुहुने सब्सक्राइबर हाम्रो सिस्टरले के पठाइदिनु भएको छ हाम्रो पुङ्कुलीको लागि होइन।
अम्बी सिस्टरले
त्यसलाई चाहिँ अब घर गएर टक्कसँगले हेर्नुपर्ने हुन्छ, घरमै गएर ओपनिङ गरौँ है। चटपटै नै आइसकेको, अनि छिटो आयो त। यता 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 हेर न,
दामी
दामी छ। सो गाइस है, खाजा पनि खाइसक्यो चटपटे मजाले मस्तसँगले है। अब चाहिँ हामी सिधै घर जाने त होला नि होइन, घर जाने कुनको यता कुनको घर जाने कि के कहाँ जाने, झुला खेल्नु जाने?
झुला रहेछ अनि झुला खेलेर जानु घर जाने बिप्लाटे।
ल ल ओके जाउँ ल अब सिधै ल। सो फाइनल गाइस है, हामी चाहिँ घर आइपुगिसकेको छौँ है। अनि उहाँ परतिर उहाँ बिब्लाटेमा चाहिँ पानी पर्दैछ, यहाँनिर चाहिँ पानी नै परेको छैन क्या, यति धेरै फरक छ क्या। त्यहीँ परतिर उहाँदेखि उयो गोलाइदेखि उतापट्टि गयो भने पानी परिरहेछ, यहाँनिर पानी परिराखेको छैन। यहाँ त हल्का घाम लागिरहेको रहेछ, घाम पानी खेलको कि। उहाँले गिफ्ट पठाइदिनु भएको, अब चाहिँ हामी अनबक्सिङ गर्न गइरहेको छौँ। अनि ल गर्दैछौँ, ल गरे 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 उसलाई हतार भइसक्यो मा है।
गर्न थालिसक्यो त कान्छ। मलाई मेरो क्युटी पाइलाई भन्ने बित्तिकै के आएको हुन्छ भनेर। ओ my God, थोरै छैन त कान्छा, थोरै छैन,
हेरौँ न,
थोरै छैन त।
ए निकाल न त अनि।
हेर्नु त, 1 सेट 2,
आम्मामा, वाउ आँस है, वाउ
हेर्नु न 3
वाउ, आमा यति धेरै आमा चस्मा पनि पठाइदिनु भएको छ, चस्मा हो त्यो?
4 5। यो मैले अनलाइनमा देखिराखेको थिएँ हौ। आहा
वाउ है, आमा यति दामी दामी गिफ्ट पठाइदिनु भएछ कि हाम्रो चाहिँ के को भन्छ है,
अम्बी सिस्टरले,
अम्बी सिस्टरले यति राम्रो राम्रो गिफ्टहरू पठाइदिनु भएछ।
अम्बी कलेक्सनबाट है।
हेर्नु न, चस्मा हो त्यो पुङ्कुली लाउने,
ओ my God, कतिखेर उठ्छिन् है फेरि। हेर्नु न गाई बाटोमा आउँदा आउँदै निदाइन।
अहिले सुतिरहेको छ।
यो चाहिँ नाइट ड्रेस हो कि क्या हो नानीको?
यो मलाई यो वाउ पुङ्कुको है आमा।
झोला समेत रहेछ, झोला समेत रहेछ। सुराले आहा, यो झोला समेत लगाएर कहाँ लिएर जाने?
कहाँ लिएर जाउँ त अब पुङ्कु है।
सो गाइज है, हेर्नु न नानीको लागि कस्तो राम्रो राम्रो क्युट क्युट कपडा पठाइदिनु भएछ हाम्रो अम्बी कलेक्सन काठमाडौँबाट हाम्रो अम्बी सिस्टरले है। Thank you so much. सबैले पनि भिडियो हेरिराख्नु भएको छ भने हाम्रो अम्बी सिस्टर है, मेरो नानुलाई यति धेरै माया गर्नुभएकोमा धेरै धेरै माया है तपाईँलाई पनि। अनि thank you so much and thank you very much.
त नतन्के थियो नतन्के थियो।
यो लगाइदिइहाल्ने क्या नानी उठ्ने बित्तिकै, यो लगाइदिएर झोला लगायो, झोला बोकाएर
नानी उठेपछि लागिदिएर फोटो खिच्न।
पुकुले पुकुले चाहिँ बर्ल्याङ्ग निदाइन क्या बाइकमा होइन। सो ओके है, अब हामीले हाम्रो प्लान चाहिँ घरमा आएपछि पानीपुरी खाने थियो। अब पानीपुरी खानु त पैसा पनि हाल्दैन यहाँको मलाई, ओके गाइस है, यहाँ हेर्नु न,
आमामामा, यो फेरि पुङ्को हेर न, नयाँ लुगा पाएपछि त, नयाँ लुगा पाएपछि त उसले यो चुइँ चुइँ गर्ने जुत्ता क्या।
उसलाई भुइँमै अरे चुई चुई। यो चप्पल पनि आजै किनिदिएको हो नि त, फेरि उसलाई अलिक खुट्टामा हावा छिरोस् न भनेर सबै गुम्सिने खालका चाहिँ मात्रै छ नि त, त्यही भएर होइन।
हाम्रो पुङ्कुली त कति लाम्ली लाम्ली नि,
ओके हिँड्नै मात्रै खोज्छु नि,
हेर न, हिँड्नै मात्रै खोजिन हिँड्नै मात्रै खोजिन, चुइँ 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 किने जुत्ता।
छोलाइदिनु ल्याइदिनु झोला, लुगाको झोला चाहियो अरे उसलाई। ए लुगा फोहोर भयो, पोको परिसक्यो हौ। हेर न, हिँड्न त कति छिटो पहिला सर्छ सर्छ। ओके गाइस है, नानीलाई लुगाले पनि एकदमै राम्रो सुहायो। अनि हामीले चाहिँ अब उहाँबाट इलामबाट चाहिँ तित्री ल्याएको थियौँ क्या आज, तित्रीको टक्क पानीपुरी बनाउने भनेर, थोरै ठिक्क होइन पानीपुरी बनाउने भनेर। सो अब चाहिँ म यहाँनिर आलुहरू उसिनेर हल्का थोरै घरमा होममेड पानीपुरी खाने हो होइन।
तित्रीको अमिलो टक्क जाँदैछ है।
ल गाइस लु पानीपुरी ले लो ले लो, कितने रुपियाँ का खाओगे?
म
10 रुपियाँ का।
100 टकाका दे दो, 100 टकाका।
तुम्हें एक मिनट
अब यता चाहिँ पानीपुरी रेडी हुँदैछ, मान्छेले टक्कसँगले पानीपुरी रेडी गर्दैछन्, हाल्दैछन् होइन। ल राख्नु नि पर्छ नि।
उता दिनेशलाई नि खानुहुन्छ होला, बोलाउनु। लु खाऊ त गाइस, कस्तो भयो?
तिमी चाहिँ कहाँ जाने हो र नखाउँ न।
पिरो च्यालेन्ज क्या यो, तर अचार धेरै हाल्नु हुँदो रहेछ क्या।
छिटो गर्नु न, ऊ चाहिँ अल्मलिराख्नुहुन्छ, त्यत्रो त्यत्रो पिरो हालेर चाहिँ के मार्न खोज्नु भएको?
होइन, हाल्नु हाल्नु।
धेर नहाल्नु न।
Cheers, cheers, cheers.
मिठै भएछ।
दामी। अझै पिरो भएन नि,
आम्मै, उसलाई त कहाँ भएन।
तर धेरै खोर्सानी भएको यो रहेछ।
अझै पिरो।
ए त्यो अस्तिको भ्लग हेरेर बुवाले किन भ्लग भन्नुभएको रहेछ भने नि भन न तपाईँले त्यहाँ। सोल्टी फकाउनु न हौ, तपाईँ एक्सपिरियन्स हुनुहुँदो रहेछ त।
पिरो छ क्या,
त्यो पानीपुरी खाएको हातले चाहिँ
त्यसले त सुन्नु भएन।
केही छैन, एउटा उसको त्यो
1 2
ल्याउँछु, पानी नै हालिदिन्छु ल।
खोर्सानी चाहिँ कति
छैन, खासै छैन हौ, अलिअलि मात्रै छ।
खाऊ सुजन, खाऊ
यहाँ हेर्नु न हजुर खोर्सानी
सबैलाई हुन्छ।
खाऊ खाऊ खाऊ। ढल्ला चाहिँ नढल्ला है गाइस।
कति हाल्नु भएको थियो, ल्याएको जति हालिदिनु भएको थियो।
पसिनै पसिना आयो। तर जति पिरो त्यति मिठो हुन्छ नि।
अमिलोले खासै पिरै हुँदैन क्या, अमिलो।
स्थिति कस्तो छ त? म पसिनै पसिना।
यत्रो 5वटा हालिदिनु भएको रहेछ खोर्सानी।
छोडिदेऊ छोडिदेऊ। यता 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 हेर है, त्यो खोइ मलाई देऊ, मलाई देऊ।
हेरौँ न, हेरौँ न, हेरौँ।
सो है गाइज, आजको दिन चाहिँ यस्तै भयो होइन, एकदमै रमाइलो भयो होइन। नानीको लागि प्यारो प्यारो गिफ्टहरू पनि आएको थियो। सो अहिले चाहिँ एउटा गिफ्ट चाहिँ लाएर सुतिरहेकी छिन्। सो नानी पनि यहाँ सुतिसकिन्।
थोरै थोरै जाने पनि खाएको, थोरै थोरै जाने पनि खाएको, थोरै थोरै जाने पनि खाएको, थोरै थोरै जाने खाएको, थोरै थोरै जाने क्यु किचन लालसिङ।
अनि हेर्नु न है, मेरो कान्छाको सुरु भयो झुल बाहिर पढ्नलाई। कति बजीसम्म पढ्ने अरे?
अब हेरौँ कति बजे।
यो मान्छे 12 बजीसम्म पढ्नुहुन्छ, 10 बजे उठ्नु पनि भएन भने त नि फेरि।
हिजो त ठ्याक्कै 12 बजे भनेको त, हिजो त ठ्याक्कै 12 बजे गर्न परिगयो होइन गाइस।
झटफट 10 बजे सुत्न आउनु भएन भने त नि फेरि।
अब के गर्नु, नेपालमा बसेर जिन्दगी बनाउन गाह्रै छ, फ्युचर बनाउन। यस्तो राम्रो, यस्तो फुल जस्तो छोरीको भविष्य राम्रो बनाउने कोसिस गर्नु पऱ्यो नि त होइन। आफ्नो त जे जस्तो भयो भयो, तर हाम्रो जस्तो दुःख नभोगोस् न यता हाम्रो छोरीले होइन। त्यही भएर म मिहिनेत गर्दैछु, पास भयो भने हेरौँ होइन के हुन्छ यस्तो होइन। सो अझै पढ्दैछु भन्नु। ल ओके ओके, म पढ्छु अब। सो
त्यो चाहिँ कहाँबाट ल्याएको त?
यो चाहिँ अनलाइन क्लास हेरेर, मैले युट्युबमा क्लासहरू हेरेर नयाँ नयाँ शब्द सुन्ने बित्तिकै, नयाँ नयाँ शब्द हुने बित्तिकै टिपेर पढ्दैछु क्या। यहाँनिर चाहिँ यसमा मैले टन्नै नै लेखिसकेको छ, लगभग यति चाहिँ लेखिसकेको छ, यति लेखिसकेको छ, टन्नै छ, टन्नै जति पढे नै ऊ हुँदो रहेछ।
ल, बेस्ट अफ लक।
सो ओके गाइस है, good night.
So okay guys है, आजको दिन चाहिँ यस्तै यस्तै भयो। यो अब मेरो कान्छा 12-1 बजीसम्म कति बजीसम्म पढ्नुहुन्छ, जबरजस्ती मैले सुताउनै पर्छ। सो है, यो भिडियो तपाईँहरूलाई एकदमै धेरै मन पर्यो भनेर आशा गर्दछु होइन।
सुताउनु पर्छ।
सबैजना साथीहरूले होइन प्रायः भिडियोहरू त हेर्नुहुन्छ तर लाइकै गर्नु हुँदैन होइन। एभ्री वान जति पनि हुनुहुन्छ सबैजनाले लाइक गरिदिनु है हाम्रो भिडियोमा है। सो बाई बाई। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब नै गर्नु होला।